सम्पूर्णलाई नमस्कार, म याला रोजा, तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री महामानव बि.पि कोइरालाको 38औं स्मृति दिवसमा हिजो अत्तरिया लगायत देशभरि स्मृति दिवस मनाएको थियो। गोदावरी नगरपालिकाको अत्तरिया चोकमा पैदल यात्रीलाई मास्क वितरण कार्यक्रम भएको थियो। नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 4 एवं नेपाल तरुण दल गोदावरी नगर कमिटीको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति गणेश शाह,
यो विश्वमा फैलिएको यो कोभिड-19 जसले आज संसारलाई आक्रान्त पारेको अवस्थामा बि.पि स्मृति दिवस, 38औं बि.पि स्मृति दिवसको उपलक्ष्यमा नेपाल तरुण दल आवास कमिटी अत्तरिया र नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 4 को आयोजनामा हामीले यो सडकमा उत्रेर आज महामानव बि.पि कोइरालालाई सम्झिँदै सचेतनाका लागि भनेर मास्क वितरण कार्यक्रम राखेका छौँ। हाम्रो उद्देश्य भनेको सम्पूर्ण जनताले सरकारले जुन कानुन भर्खरै मात्र पास गर्दैछ, अनिवार्य रूपमा मास्क लगाएर सार्वजनिक क्षेत्रमा यात्रा गर्नका लागि भनेर जुन कानुन पास गर्दैछ त्यसलाई सहयोग गर्ने उद्देश्य हाम्रो रहेको कुरा म यहाँ राख्न चाहन्छु।
दुर्गालक्ष्मी बहुमुखी क्याम्पस नेपाल विद्यार्थी सङ्घ पूर्व इकाइ सभापति पदम ओझा,
महामानव बि.पि कोइरालाको 38औं स्मृति दिवसको उपलक्ष्यमा नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 4 र नेपाल तरुण दल गोदावरी नगर कमिटीद्वारा एउटा नेपालमा नभएर विश्वमै फैलिएको महामारीलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्ने हेतुले जनचेतनामूलक जस्तै कार्यक्रम बनाउनका निमित्त नयाँ परियोजन सिलसिलालाई सुरुवात गरेको छ नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दलले। यो भनेको आम जनताले यो सिरोपरी गरी आगामी दिनमा यसलाई एउटा नजिर कानुन जस्तै बनाएर लग्यौँ भने केही हदसम्म कोभिड-19 नियन्त्रण हुने कुरा हामी सबैलाई ज्ञात भएको अनुसार आज यो कार्यक्रम आयोजना गरिएको हो। धन्यवाद। जय नेपाल।
नेपाल तरुण दल गोदावरी नगर कमिटीका सभापति शङ्कर खड्का, नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसका युवा नेता तेज खड्का, दिपिन साउद, कमल कठायत, नेपाल विद्यार्थी सङ्घ दुर्गालक्ष्मी बहुमुखी क्याम्पसका नेता देवराज ओझा, धर्मराज भट्ट, सुधीर बलायर, गणेश शाह, राज भट्ट लगायत सम्पूर्णको सहभागितामा कार्यक्रम सम्पन्न भएको।